खानु हुँदैछ अहिले।
बेहुलीको बुवाको आज त।
लु, लाउनु, लाउनु।
सेनिटाइजर हुन्छ।
यहाँ ब्याजबाट चाहिँ welcome हुँदैरहेछ।
छक्कै पर्छु। कति
आएको यहाँ क्रिस्चियन बिहा हो। अहिले यहाँ फादर के भन्छ उहाँहरूको यो पास्टर घरिघरि प्रेम गर्नु।
यहाँनिर 28 प्रकारका।
यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीर
हामी यहाँ बिहा खान आएको। यहाँ के भन्छ उहाँहरूको बिहा खान आएको, तर चाहिँ के अरे पास्टरले बोकिराख्नु भएको छ। हामी चाहिँ यहाँ वेटिङमा पर्खिरहेको छौँ।
अहिले त अब दुवैजना बाबुआमा काम गरेर नानीहरू त मिलाउँछ नि। नानीहरू केमा भुलिरहेको छ भन्नुहोस्? मोबाइल।
हजुर।
अब आमा छैन, बाबु के मोबाइल हेरेर।
कति राम्रो भएको।
त्यो घरमा जानुभयो मान्छे
कति राम्रो राम्रो भएर आएको आज बिहा खानु।
देवर बाबुको छोरीको बिहेमा।
राम्री राम्री भएर आएको।
गाउँ बस्तीमा कोही मान्छे आयो भने के गर्छ? माथिदेखि तलसम्म जान्छ। आफू शरीर जस्तो माया गरेर प्यार सम्भाल गरेर पाल्नु। त्यहाँदेखि अटोमेटिकली उसको पतिले त प्रेम गर्ने नै रहेछ नि त। प्रभुले त्यो जोडालाई आशिष दिएको होस्। वचन प्रवचनको लागि प्रार्थना गरिन्छ। त्यसको बादमा बेहुला बेहुलीले परमेश्वरको प्रार्थना गर्नेछन्, सहायता माग्नेछन्। अनि बेहुलाको पक्षमा, बेहुलीको पक्षमा बाबुले प्रार्थना गर्नेछन्। मण्डलीका एक दुईजनाले प्रार्थना गर्नेछन्। त्यसको बादमा
हामी बेहुला बेहुलीलाई आशीर्वाद दिन्छौँ। बिहा पार्टी यहाँ क्युमा हुनुहुन्छ मान्छेहरू। अब हामी पनि क्युमा छौँ। हामी पनि क्युमा बसेको छौँ यहाँ। बस्ने ठाउँ नै छैन। यस्तो सबै क्युमा हुनुहुन्छ मान्छेहरू। अहिले हामीले भर्खर बिहा खाइसक्यौँ। मैले चाहिँ खाइसकेँ। यहाँ अरू साथीहरू खाँदै हुनुहुन्छ। हामी अब खाना खाएर बेहुलीसँग फोटो खिच्छौँ होला है। खाना खाएर अब हामी बेहुलीसँग फोटो खिच्छौँ होइन, बेहुला बेहुलीसँग फोटो खिच्छौँ अनि हामी घर लाग्छौँ।
अहिले बेहुला बेहुली खाना खान जान्छ नि, खिचिहाल्नुपर्छ।
अब हामी खाना पनि खाइसक्यौँ।
कति राम्री राम्री भएर आउनुभएको छ। आमामामा, हेर कति राम्री, हेर। सबैजना राम्री राम्री भएर आउनुभएको छ है यहाँनिर बिहा खान। तुम्बापुको छोरी, तुम्बापुको माको चाहिँ बिहा खान यहाँ सबैजना यहाँ बुहारीहरू, तुम्बापुको बुहारीहरू, तुम्बापुमाको बिहा खान यहाँ यति राम्री राम्री भएर, याक्थुङमाहरू यति राम्री भएर आउनुभएको छ। यहाँ हेर्नुहोस् है। अब यहाँ फोटो खिच्न व्यस्त हुनुहुन्छ। 3, 4। बेहुलीसँग फोटो खिच्ने फोटो सेसन चलिरहेछ, व्यस्त हुनुहुन्छ सबैजना। अब हामी के गर्छौँ, जान्छौँ। आज गजेन्द्र भाइ, आज छोरीको के अरे बिहा गरिदिनु भयो होइन, कस्तो फिल भइरहेछ आज?
हजुर, धन्यवाद। अब एकदम होइन, दुःख पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ। अब
दुःख पनि लागेछ, खुसी पनि लागेछ।
छोरीलाई अब बिदा दिई पठाउने दिन दुःख पनि लागिरहेको छ, तर अब बिदा गर्नै पर्ने हो एक दिन होइन। अब त्यसको लागि चाहिँ अब खुसी नै छ।
हो।
अहिलेको दिनसम्म होइन, यसरी अब ज्वाइँको हातमा सुम्पिनु पऱ्यो आज होइन, त्यसले गर्दा अब दुःख त लाग्छ, एउटा खुसीको पनि एक चाहिँ छोरी ज्वाइँको जिन्दगीको नयाँ सुरुवात हो होइन, त्यसमा अब खुसी पनि मान्नुपर्छ।
ए, खुसी हुनुहुन्छ।
हुन्छ।
ल, तपाईँलाई बधाई छ, तपाईँले अब ज्वाइँ पाउनु भएको छ, छोरीलाई बिहा गरिदिनु सफल हुनुभएको छ, तपाईँलाई बधाई छ है।
हुन्छ, धन्यवाद तपाईँलाई।
घर फर्किन लागेको भर्खर यो ठाउँमा कम्ता जाम थिएन, अहिले खुलेको हेर्नु न, कम्ता गाह्रो भएन ट्याक्सी गर्न। अन्त हेर्नु न थपक्कै खुलेको फेरि हामी।
हामी यहीँबाट आएको हो त।
हो नि।
हिँडेर।
अब हामी घर फर्किँदैछौँ।
ल ल ल।
अब तपाईँले फुल जाम भन्यो, अब जाम।
अब चाहिँ फर्किने क्रम घरमा, पार्टी खाइवरी।
मिठो मसिनो खाएर।
मिठो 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 खाना खाएर बिहाबाट अब घर फर्किँदै हामी ट्याक्सीमा, अनि त्यहाँ अघि खिचेको फोटोहरू हेर्दै
अलिक गाला पनि बढे जस्तै छ हाम्रो खाएर। अनि खाएको हो नि त, एक थाल। घर फर्किँदैछौँ।
हेर्दै यसो गर्दै
फोटो चाहिँ
फोटोहरू
दामी दामी आएछ, मलाई पठाइदिनु है।
राम्रो राम्रो आएछ।
यो राम्रो आएको छ है, सोफामा बसेको। हेर्नु पोज हेर्नु यहाँ
थकाइ पनि लाग्यो अलिअलि।
तातो चिया खान मन पर्यो।
अब कसको घरमा गएर, हाम्रो घरमा जाउँ न त।
मेरो घरमा जाउँ, हाम्रोमा जाउँ।
मलाई त फेरि कसले पुऱ्याइदिन्छ अहिले घर?
सबसे नजिक आउनुभयो।
पोस्ट स्टाइल दिएको जस्तो पो भएछ।
घर फर्किँदैछौँ थाकेर, बिहा खाएर धेर खाएर थाक्यो।
है यो
यो राम्रो आएको।
त्यही त,
एमा एकछिन कम्फोर्ट म के
यो त महालक्ष्मी थान होइन र?
बाहिर म के अहिले ब्याग।
कि हो त महालक्ष्मी थान।
यहाँ के
हेर कस्तो जाम छ, यतै पनि जाम,
यसमा त हिल लगाएर खिचेको छु म।
आमामामा यता पनि
पुष्प दिदी छैन तर हिल लगाएर
नि फेलै नि हौ।
जाम, यस्तो जाम छ। रोडतिर पस्यौँ। अब खुल्ला हुँदा त 4-5 मिनटमा पुगिने हो, तर अब कतिको जाम छ यो भाटभटेनी
मान्छे कम्ता
अनि फुचीहरूले यसरी नि कुदाउँदो रहेछ के बाइक,
चापा गाउँ कसरी
कुदाउँछ नि हेर्नु न, ओभरटेक गर्दै।
अन्त नि है ओभरटेक गर्दै।
बाइक एउटा गाडी छैन हेर्नु न, कम्ता मान्छे छैन उभिएको।
यहाँ हाम्रो सब्जीहरू यसरी बेच्छन्।